अब निरन्तर पानी परिरहेको छ, विपदका घटनाको अवस्था के छ, के छ पछिल्लो जानकारी?
विपदका घटनाको कुरा गर्दाखेरि चाहिँ अब आजको कुरा गर्दाखेरि चाहिँ खोटाङमा एउटा बाढीबाट डेथ भएको विवरण प्राप्त भएको छ भने अरू मानवीय क्षतिमा हेर्दाखेरि चाहिँ खासै त्यस्तो छैन। अब पहिला चाहिँ यो मनसुनजन्य भन्दा पनि सर्पदंशबाट अलिअलि केही घाइतेहरू हुनुभएको चाहिँ छ, तर बाढी पहिरोबाट चाहिँ आज चाहिँ त्यो एकजनाको विषय भयो भने मेनली चाहिँ यो राजमार्गहरू, भित्री सडकहरू चाहिँ अलिकति पहिरोको कारणले चाहिँ अवरुद्ध भएको अवस्था छ। कतिपय ठाउँमा सुचारू पनि गर्ने कोसिस गरिएर सुचारू पनि भएको छ भने फेरि निरन्तर पानी परिरहेको भएर कति ठाउँमा चाहिँ अझै खुलाउन पनि अलिक समस्या नै भइरहेको अवस्था छ।
अब यो राजमार्गहरूमा पहिरो जाँदाखेरि यात्रुहरूले शास्ति बेहोर्नु परेको गुनासो आइरहेका छन्। यो रातिमा यात्रा नगर्न पनि भनिएको छ। कतिपय ठाउँमा चाहिँ रातिको समयमा यातायात नचलाउन अथवा चाहिँ बन्दै गर्न भनेर सूचना पनि निकालेको सुनिएको छ। के छ जानकारी?
होइन, यस्तो छ, अब हामीले चाहिँ यहाँ प्राधिकरणबाट चाहिँ अब डिएचएमले हिजो र आज चाहिँ अलि धेरै यो मेनली चाहिँ यो 23वटा कोशी, बागमती र गण्डकी प्रदेशका 23वटा जिल्लाहरूमा चाहिँ भारीदेखि अति भारी वर्षासम्म केही ठाउँहरूमा हुने र अन्य ठाउँमा चाहिँ मध्यम खालको वर्षा हुने भनेर जुन प्रक्षेपण छ। अब नेपालभरिकै कुरा गर्दाखेरि पानी नै नपर्ने भन्ने चाहिँ कुनै जिल्ला पनि छैन हिजो र आजको कुरा गर्दा।
हजुर,
त्यसकारण यो अलिकति विशेष अवस्था भएको भएर चाहिँ जुन चाहिँ बढी प्रभावित हुने भन्नेका जिल्लाहरू छन् त्यसका राजमार्गहरूमा चाहिँ रात्रिकालीन समयमा चाहिँ अब आवश्यकता हेरेर नचलाउनु नै भन्ने नै हामीले अब यता प्राधिकरणबाट पनि हामीले अनुरोध गरेका थियौँ भने सम्बन्धित स्थानीय प्रशासनले पनि त्यही अनुसारको पहिला एडभाइजरी, ट्राभल एडभाइजरीहरू जारी गरेर त्यसपछि केही समय दिएर रात्रिकालीन चाहिँ धेरै त्यस्ता जिल्लाहरूमा चाहिँ अब अलिकति निषेधै गरेको अवस्था हो। त्यो बाध्यताले पनि गर्नु परेको देखिन्छ र अब बिहानदेखि चलेको छ भने अब दिउँसोकै अवस्थामा बेलामा पनि अब अवस्था हेरेर रोक्नुपर्ने छ भने स्थानीय प्रशासनले त्यहाँको वस्तुस्थिति हेरेर रोक्न सक्ने अवस्था हुन्छ।
भनेको यो राजमार्ग अवरुद्ध नहोस् भन्नका लागि चाहिँ यहाँहरूले डोजर, एक्साभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा छन्।
हजुर, त्यो त यहाँले भने जस्तै हामीले अब धेरै ठाउँमा होइन, करिब 200 जति ठाउँहरूमा 165 भन्दा बढी ठाउँहरूमा चाहिँ डोजर, एक्जाभेटर, लोडरहरू चाहिँ र अपरेटरहरू पनि स्ट्यान्ड बाई राखेको अवस्था छ। तर कहीँ कहीँ ठाउँहरूमा चाहिँ हामीले अलिक ठुलो खालको पहिरो गएको भएर र तुरुन्तै फेरि त्यो पहिरो पन्साउँदाखेरि झनै थप पहिरो जाने र माथि बस्तीहरू पनि कहीँ भएको र त्यसलाई रिस्क हुने स्थितिले गर्दा केही ठाउँहरूमा केही दिनदेखिको पहिरो पन्साउन सकेको अवस्था छैन। त्यसलाई चाहिँ अलिकति स्ट्राटेजिक वेबाट गर्नुपर्ने हुन्छ भने अन्य ठाउँहरूमा चाहिँ पहिरो जाने बित्तिकै भएसम्म पन्साउने र सवारी आवागमन चाहिँ सुचारू गर्ने कामहरू भइरहेछ।
भारी वर्षाका कारण अचानक बाढी, पहिरो, कटान, गेग्रान बहाव होइन, अब यी जोखिम छन्, डुबानको जोखिम पनि छ।
हजुर,
यी जोखिममा जोगिनका लागि चाहिँ पूर्व तयारीका जुन हामी गरेका थियौँ ती कतिका प्रभावकारी भएका छन् अहिले?
अहिले यहाँले भने जस्तो गर्दा हेर्दाखेरि चाहिँ हामीले पूर्व तयारी गरेका जे जे कामहरू थियौँ होइन, सचेतना अपनाउनुदेखि लिएर एडभाइजरी जारी गर्ने, त्यसपछि कतिपय ठाउँमा इन्टरभेन्सन नै गर्नुपर्ने अवस्था छ सवारी साधन यात्राको केसमा भने त्यसबाट अहिलेसम्मको मानवीय क्षतिलाई हेर्ने हो भने चाहिँ हामीले अलिकति पूर्व तयारी गरेको चाहिँ र उहाँहरूले मान्नुभएको विषय चाहिँ अलिकति प्रभावकारी नै देखिएको छ।
भनेको विगतको भन्दा कम क्षति भएको छ त्यसो भए।
किन भन्दा मानवीय क्षति चाहिँ अहिलेसम्म हेर्दा कम क्षति देखिन्छ भने अब यो अलिकति हामीले अलिक बढी लाग्नुपर्ने चाहिँ यही बाटोहरू खुलाउन र बाटोको पहिरोमा चाहिँ मानिसहरू नपरुन् भन्न नै अलिकति बढी सजगता अपनाउनु पर्ने देखिएको छ।
अब अहिलेको अद्यावधिक पूर्वानुमान अनुसार चाहिँ के कस्तो छ र आवश्यक सतर्कता अपनाउनका लागि के गर्नुपर्छ भन्ने यहाँको सल्लाह सुझाव अनुरोध छ।
होइन, आज राति पनि पर्ने र यो भोलिसम्म पनि लम्बिने भन्ने नै छ। डिएचएमको आजको बिहानको फोरकास्ट हेर्दाखेरि पनि मेनली चाहिँ त्यही हिजोकै तोकिएका प्रदेशहरू र अब थप कर्णाली र सुदूरपश्चिमका केही भागहरूमा पनि मध्यमसम्मको वर्षा हुने भनेको छ। सँगै तराई यता मधेस प्रदेशमा पनि त्यो विषय छ भने अब यो विषय मैले भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा मुख्य कुरो अब हामीले चाहिँ पूर्व तयारी, सजगता, सचेतना नै हो। विपदको विषयमा जुन अब हामीले आधिकारिक निकायबाट जारी भएका सूचनाहरू चाहिँ यहाँहरूले हेरिदिनु पर्ने हुन्छ। त्यही अनुसार आफू कुन जोखिममा छु भन्ने कुरा पहिचान गरेर त्यही जोखिमबाट बच्न के गर्ने भन्ने कुरा नै ध्यान दिनुपर्ने हुन्छ भने केही गरी समस्या परिहाल्यो भने हामीले विभिन्न हटलाइन नम्बरहरू छ हाम्रो। अहिले यो वर्षदेखि चाहिँ सबै जिल्लाहरू जिल्ला प्रशासन कार्यालयमा चाहिँ राउटिङ गरेर 1 2 3 4 नम्बरलाई चाहिँ विपदमा उद्धार गर्नको लागि चाहिँ टोल फ्री नम्बरलाई त्यसलाई इस्टाब्लिस गरेका छौँ। त्यसमा 100 नेपाल प्रहरीको 100 नम्बर, त्यही सशस्त्र प्रहरीको 1114 लगायतका नम्बरहरू पनि छन् भने सँगसँगै स्थानीय पालिका र स्थानीय प्रशासनसँग पनि सहयोगको लागि यहाँहरूले माग गर्न सक्नुहुन्छ भन्ने विषय नै भन्न चाहन्छु।
अब आजका लागि पनि यो नारायणगढ मुगलिन सडक खण्ड जिल्ला प्रशासन कार्यालय चितवनले राति 10 बजेदेखि सवारी आवागमन बन्द गरेको छ। यस्ता अरू ठाउँहरू पनि होलान्, यो सूचना लिएर मात्र यात्रा गर्न यहाँहरूको अनुरोध छ। त्यसो भए
एउटा सूचना लिएर पनि भयो, अर्को अब यात्रा अब जस्तो सडकमै यात्रा निस्किनु भएको छ भने विशेष गरी हामीले यो सवारी चलाउनेदेखिलाई लिएर अब यातायात व्यवसायीहरू, यातायात मजदुरहरूलाई पनि ट्राफिक प्रहरीसँग समन्वय गरेर अगाडिको बाटो के कस्तो अवस्था छ त्यो पनि समन्वयमा रहेर अगाडि लाग्नुपर्छ भने उहाँहरूले नेपाल जिल्ला प्रशासन प्रहरीहरूले भन्नुभएको विषयहरू पनि उहाँहरूले मानिदिनु पर्ने हुन्छ। अब यात्रा नगर्नुहोस्, अगाडि समस्या छ भन्दा भन्दै जबरजस्ती नगर्न पनि म अनुरोध गर्छु।